त्रिभुवन विश्वविद्यालयमा नियुक्त हुनुभएका रेक्टर रजिस्टर जो यसभन्दा अगाडिको सरकारले नियुक्त गरेको थियो, उति बेला वर्तमान प्रधानमन्त्री तपाईँकै पार्टीका अध्यक्ष केपी शर्मा ओलीको असन्तुष्टि थियो। अहिले उहाँहरूसँग काम गर्न कतिको सहज हुन्छ तपाईँहरूलाई?
होइन, सहज छ, किनभने प्रधानमन्त्रीले अस्ति उहाँहरूले इन्भाइट गर्नुभयो, जानुभयो, त्यहाँ आफ्नो कुरा राख्नुभयो, यति मात्रै भन्नुभयो कि नीति चाहिँ अहिले पास नगरौँ, नीति सिनेट भनेर राखौँ, किन भन्दा म पनि भर्खर आएको छु, तपाईँहरूसँग संवाद धेरै गर्न बाँकी छ।
अब अहिले कुरा मिल्यो, पहिला असन्तुष्टि थियो,
अहिले कुरा मिल्यो। होइन, असन्तुष्टि होइन, अब त्यो पहिलाको असन्तुष्टि अहिलेको मिल्यो, सुन्नु न, होइन मिल्यो भन्ने कुरो होइन, तपाईँ नेतृत्वलाई त स्वीकार गर्नुपर्छ त जसले पनि।
तपाईँले कुरा मिल्यो भन्नुभयो, किन असन्तुष्टि? एउटा एउटा मलाई बताइदिनुहोस् पार्टीको, ठिक छ, मलाई यो कुरा बताइदिनुहोस्। होइन शिक्षा मन्त्रीज्यू, मलाई के बताइदिनुहोस् भने पार्टीको एउटा नेतालाई, अध्यक्षलाई त्रिभुवन विश्वविद्यालयको रेक्टरको हुन्छ, रजिस्ट्रारको हुन्छ भन्ने बारेमा सन्तुष्टि असन्तुष्टि भन्ने कुरा किन यति धेरै हुने रहेछ?
होइन, एउटा कुरा चाहिँ असन्तुष्टि पनि तपाईँहरूले देख्नुभयो हो, हामीले त देखेनौँ।
तपाईँले नै भनिसक्नुभयो, कुरा मिल्यो भनिसक्नुभयो,
होइन, अघि तपाईँले भन्नुभयो कुरा मिल्यो भनेको त मैले अस्तिको कुरा मिल्यो भनेको नि,
पहिला के कुरा बिग्रिएको थियो त?
त्यो तपाईँहरूलाई थाहा छ, तपाईँहरूकै मिडियामा मैले पढाएको थिएँ, मैले त खै काहीँ सुनिनँ,
अध्यक्षज्यूले केही भन्नु भएन तपाईँलाई?
तपाईँहरूकै मिडियामा पढायो। र अहिले पनि तपाईँले अहिले कुरा मिल्यो भन्दा अस्ति त मिलेर आयो त, त्यो पनि मिल्यो भने नि। म प्रत्यक्षदर्शी त अहिले न भएँ सिनेटमा, त्योभन्दा अगाडि मलाई थाहा छैन, त्यो तपाईँहरूको मिडियामै आएको न्युजको आधारमा मैले सुनेको
ठिक छ। पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठज्यूले तपाईँले कार्यभार लिइराखेको दिनमा सामाजिक सञ्जालमा पनि लेख्नु भएको थियो, तपाईँलाई पनि सुझाव थियो, पढ्नुभयो होला।
पढेँ।
उहाँले लेख्नु भएको थियो राजनीति मुक्त शिक्षालाई कसरी बनाउने, यसमा तपाईँको प्रतिबद्धता पनि चाहिन्छ भन्ने खालको भाव थियो। कसरी गर्दै हुनुहुन्छ?
यस्तो हो, उहाँहरू अहिले भर्खर 2-4 वर्ष हुर्किएको पार्टी हो। हाम्रो पार्टीहरूले धेरै होइन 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 होइन, म त एउटा पार्टीको प्रतिनिधि होइन होइन, एउटा कुरा तपाईँहरू स्पष्ट हुनु पर्यो, तपाईँहरू स्पष्ट हुनु पर्यो नि,
म पार्टीमा गएको छैन, म पार्टीमा गएको छैन शिक्षा मन्त्रीज्यू, म पार्टीमा गएको छैन। पूर्व शिक्षा मन्त्रीज्यूले के भन्नुभयो भने नेपाल होइन, म पार्टीमा जाँदै जान्न। मैले सोध्न चाहेको के मात्रै हो भने नेपालको शिक्षा, नेपालको शैक्षिक संस्थाहरू, विश्वविद्यालयहरू, यो प्रणाली व्यवस्था यो राजनीतिक हस्तक्षेप मुक्त हुनुपर्छ भन्ने उहाँको सपाट एउटा स्टेटमेन्ट हो। यो स्टेटमेन्टलाई साँच्चैकै व्यवहारमा लागू गर्न वर्तमान शिक्षा मन्त्रीले के गर्दै हुनुहुन्छ? मैले यति जान्न चाहेको, दलमा नजाउँ।
दलीय हस्तक्षेप मुक्त हुनुपर्छ भन्ने कुरा त मैले बोलि नै रहेको छु। तर एउटा कुरा के हो भने हामी एउटा आयामबाट मात्रै शिक्षालाई नहेरौँ भन्ने हो कि, शिक्षा क्षेत्रलाई हेर्दा अरू धेरै आयामबाट हेर्नुपर्छ।
जस्तो कुन कुन आयो,
जस्तो मानौँ प्राध्यापकहरू राजनीतिमा लागेर मात्रै बिग्रे, राजनीतिक दलको झन्डा बोकेर मात्रै बिग्रे, वा हामीले चाहिँ प्राध्यापकहरूलाई त्यहाँभित्र विश्वविद्यालयमा पढाउन आएका प्राध्यापकहरू आज पनि तपाईँ 18 वर्ष भइसक्यो उनीहरू स्थायित्वको कुरा छैन त्यहाँ, त्यसको बारेमा चाहिँ हामीले सोच्ने कि नसोच्ने? अनि उनीहरू स्थायित्व नहुँदा उनीहरूले आफ्नो मर्यादा नराख्दाखेरि अनि उनीहरू दलमा चाहिँ शरण लिन जानुपर्ने स्थिति कसले बनायो त?
कसले बनायो?
हामीले बनायौँ नि। त्यसमा पनि त छलफल गर्नु पर्यो नि, त्यसमा किन कार्यकर्ता बनाउनु भनेर मात्रै भयो?
ताकि तपाईँहरूको पार्टीको कार्यकर्ता बनुन् भनेर। झन्डा बोकेपछि कार्यकर्ता बनियो नि त।
तपाईँहरू एउटा कुरा के हो भने त्यहाँ रिसर्चरहरू छन्, कति राम्रा रिसर्चरहरू छन्, तपाईँहरूले खोजी गर्नु भएको छ?
त्यसो भए उहाँहरूलाई स्थायी गर्ने, उहाँहरूको सुख सुविधाको बारेमा राज्यले नसोचेर पार्टीको झन्डा बोक्नुपर्ने किन बनाउनुहुन्छ?
बिचमा गरियो त होइन। सुन्नु,
एउटा रिसर्चर
तपाईँले मलाई हिजो चिन्नुहुन्थ्यो रूपेशजी, एउटा प्राध्यापक थिएँ, मलाई चिन्नुहुन्थ्यो, कुनै पार्टीको झन्डा बोकेर देख्नु भएको थियो?
तपाईँ पार्टीको नेकपा एमालेको भातृ सङ्गठनहरूमा हुनुहुन्न?
हो, आज त्यस्ता नचिनेका धेरै मान्छेहरू त्यहाँ छन् त, धेरै छन् त त्यहाँ,
पार्टीको भातृ सङ्गठनमा हुनुहुन्थेन तपाईँ?
धेरै पहिला थिएँ। तर म विश्वविद्यालयमा काम गरिरहँदा म भए पनि मैले मर्यादा राखेर काम गरेको थिएँ, म थिएँ, मैले भनेको थिएँ त कहिले कहीँ म पार्टीको सदस्य छु भने त मैले। त्यस्ता प्राध्यापक थुप्रै छन् त, तपाईँ सबैलाई किन झोले भन्दै आज अपमान गर्दैछौँ हामी?
कृपया, मैले झोले शब्दको प्रयोग गरेको छैन, तपाईँले प्रयोग गर्नुभयो,
होइन, राजनीतिबाट मुक्त भनेर हामी झोले भन्दै अपमान त गरिरहेछौँ नि।
त्यो तपाईँले गर्दै हुनुहुन्छ।
त्यो भएर मैले भन्न खोजेको के हो भन्दा एउटा आयामबाट मात्रै हामीले त्यहाँ नहेरौँ,
मैले त राजनीति मुक्त कसरी गराउने, मैले तपाईँलाई प्रश्न के मात्रै गरेको हो भने नि शिक्षा मन्त्रीज्यू, मेरो प्रश्न यति मात्रै छ, नेपालका शैक्षिक संस्थाहरू, नेपालको शैक्षिक प्रणाली राजनीतिको हस्तक्षेप मुक्त कसरी बनाउने, यति सोधे हो। तपाईँले लानुभयो प्राध्यापकलाई झोले बनाउनु, मैले त लगाए होइन।
ठिक छ। होइन, यहाँ त त्यही नै छ अहिले। जस्तो मलाई नै तपाईँ त्यहाँ तल कमेन्टहरू त्यही आउँछन् होइन।
तपाईँले लानुभयो झन्डा मुने, मैले त लगाए होइन। तपाईँ आफैले लानुहुन्छ, बालुवाटार बोलाउनुहुन्छ रिसर्चरहरूलाई,
रिसर्चरलाई बालुवाटार त
सङ्गठनलाई आन्दोलन गर्न तपाईँहरूले उचाल्नुहुन्छ।
कुलपतिले बोलाउने हो नि, कुलपतिले बोलाउने हो नि।
कृपया मन्त्रीज्यू, तपाईँ त राजनीतिको भलीभाँति जानकार हुनुहुन्छ, तपाईँको परिवार नै राजनीतिको, तपाईँको पिता पुर्खादेखिको विरासत छ, तपाईँले त जान्नु भएको छ कि नेपालका राजनीतिक दलहरूले हरेक पेसा व्यवसायमा रहेकाहरूको सङ्घ सङ्गठन बनाउने र झन्डा बोक्न लगाउने अनि त्यसपछि मात्रै आफ्नो पार्टी चलाउने, यो त सर्वविदित यथार्थ हो नि।
एउटा कुरा तपाईँहरू होइन, एउटा कुरा सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्, होइन झन्डा त हिजो तपाईँले पनि त बोक्नुभयो, आन्दोलनमा बोक्नु भएन हो, तपाईँले बोक्नु भएन होला, तर आन्दोलनमा त धेरै मान्छेले झन्डा बोकेर यो व्यवस्था आएको हो नि त।
कृपया, मैले कसैको झन्डा बोकेको छैन।
आजको लोकतन्त्र आउन धेरै मान्छेले झन्डा बोके हजुर, त्यसलाई त्यसरी पनि हेरौँ। हिजो व्यवस्था बदल्न कसले झन्डा बोकेन? अनि हामी भन्छौँ त महिलाले झन्डा बोके, आम जनताले झन्डा बोके भनेर भन्छौँ भने प्राध्यापकले पनि बोके होलान्, शिक्षकले पनि बोके होलान्।
हो, एक्ज्याक्टली यहाँनिर
त्यो भएर मैले यहाँ भन्न खोजेको के हो भन्दा ती शिक्षकलाई शिक्षक बनाउन हामीले आज ऐन ल्याएको छैनौँ, ती प्राध्यापकलाई प्राध्यापक बनाउन आज पनि हामीसँग उच्च शिक्षा ऐन बनाएको छैनौँ हामीले, ती प्राध्यापकलाई प्राध्यापक बनाउन उनीहरूको स्थायित्वको कुरा छैन। अनि हामी झन्डा मात्रै बोके भनेर तिनलाई आरोप किन लाउने भन्ने मात्रै मेरो प्रश्न हो के।
ठिक छ, ठिक छ, घटनाहरूमा जाउँ न।
हजुर
विश्वविद्यालयका कोठाहरूमा, विभागहरूमा, प्राध्यापककै भनौँ न पदाधिकारीहरूकै ढोकामा विद्यार्थी सङ्गठनहरू पनि गएर ताला लगाउँछन्, प्राध्यापकका विभिन्न नामका सङ्घ सङ्गठनहरू पनि बेला बेलामा गएर ताला लगाउँछन्। यो चाहिँ किन कसरी रोक्ने भन्ने प्रश्न हो क्या।
होइन, मैले पनि बोलेको छु नि संसदमा। तपाईँ जति बेला एउटा प्राध्यापक मरणान्त अवस्थामा कुटाइ खानुभयो र त्यो कुट्ने व्यक्तिहरूलाई कारवाही होइन, झन् बढी के गर्यो, पुरस्कृत गर्ने अवस्थामा पुग्दाखेरि मैले पनि संसदमा बोलेको छु नि हजुर, नबोलेको कुरा होइन नि यो, होइन।
त्यही त, यो कसरी रोक्ने भनेको मैले।
हाम्रा यस्ता व्यवहारहरू छन् छैनन् म भन्दिनँ, तर मैले भन्न खोजेँ त्यसको आरोप हामी किन शिक्षक र प्राध्यापकलाई लगाइरहेछौँ?
हो, त्यसकारण
त्यसको त बरु जिम्मा पार्टीहरूले लिन पर्यो नि, हामीले बनाएको हो नि त, लिएको छ त।
लिनुहोस् न त नि।
त्यही भएर मैले के भनेको भने हामीले ऐन बनाऊँ, यसलाई बहसको विषय मात्र नबनाऊ, अपमानित गर्ने गरी हामीले यसलाई सामाजिक बहसको विषय नबनाऊ।